ठुलो त्याग र बलिदानीबाट आज हामीले धेरै कुरा प्राप्त गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले उत्पीडित उपेक्षित सबै वर्ग समुदाय जाति लिङ्ग सबैलाई अधिकार प्रदान गरेको छ। यो अधिकारको कार्यान्वयन, प्रयोग र कार्यान्वयनको चरणमा अहिले हामी छौँ। संविधानको कार्यान्वयनको चरणमा हामी छौँ। स्थानीय तहको निर्वाचन पहिलो चरणको सम्पन्न गरेर दोस्रो चरणको सम्पन्न गरेर निकट एउटा अवस्थामा हामी छौँ र थोरै हेराफेरी पनि हुँदैछ आज है। 2 नम्बर प्रदेशको निर्वाचनलाई मधेसी जनता, मधेसी जनताको मनोविज्ञान, मधेसी जनताका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने उद्देश्यबाट निरन्तर छलफल र वार्ता हुँदै आएको थियो र अहिलेको निर्वाचन सम्पन्न गर्नका लागि त्यहाँ रहेको असन्तुष्टि निर्वाचन सम्पन्न गर्न सुरक्षा लगायतको समस्या त थिएन, हामी गर्न सक्छौँ, तर त्यो असन्तुष्टिलाई कायम राख्यो भने नेपाल दीर्घकालीन रूपमा एउटा फेरि ठुलो सङ्कटमा पर्ने र त्यसबाट अब द्वन्द्व बाँकी राख्ने होइन। यो संविधानलाई सर्वस्वीकार्य बनाएर, यसलाई परिमार्जित गरेर सर्वस्वीकार्य बनाएर नेपाली जनताको मधेस, तराई, पहाड, हिमालको एकतालाई कायम राख्दै राष्ट्र निर्माणको समृद्धिको बाटोमा अगाडि बढ्ने उद्देश्य साथ सरकारले लचकतापूर्वक उहाँहरूसँग वार्ता गर्यो र 2 नम्बर प्रदेशको निर्वाचनलाई केही समय पर सार्ने सहमति गरेको छ। एकछिनपछि सरकारले औपचारिक निर्णय गर्दैछ। मिति कति गते भन्ने सरकारले निर्णय गरेछ केही समय। यसो हेर्दा त सारेको सारै छ, कतिपटक सारेको, सरकारले यसो किन गरेको भन्ने प्रश्न छ। तर यो कुरा दीर्घकालीन रूपले राष्ट्रको हितमा हामीले हेर्ने हो भने यो राष्ट्रको हितमा सिङ्गो राष्ट्रलाई एकताबद्ध गराउने, उहाँहरू आउँछौँ भन्नुभएको छ, उहाँहरू संसदमा हुनुहुन्छ, निर्वाचनमा आउँछौँ भन्नुभएको छ। हामीले चिन्ह प्राप्त गर्न पाएनौँ, हामीले नाम दर्ता गर्न पाएनौँ, हामीले के अरे हस्ताक्षर बुझाउन पाएनौँ, हामीले भनेका कुराहरू संशोधन भएन भन्ने उहाँहरूको माग छ। केही सङ्ख्याहरू वृद्धि गरेको सरकारले त्यो पनि अहिले उल्टिएको छ। त्यसकारणले त्यो कुराहरूलाई सम्बोधन गरेर समग्र राष्ट्रलाई बलियो बनाउनुपर्छ भन्ने मान्यताका आधारमा यसमा चुनावी नारा लाग्ला अर्को होला, त्यो आफ्नो ठाउँमा छ, तर यो राष्ट्रको हितमा नै भएको ठहर गरेर बिहानको वार्ताले यसलाई एउटा सहमतिमा लगेको छ र अर्को मितिमा त्यहाँको निर्वाचन सम्पन्न हुनेछ। त मैले यो संविधान कार्यान्वयनको कुरा गर्दै थिएँ। संविधान कार्यान्वयनको चरणमा हामी भएको कारणले हामीले प्राप्त गरेका अधिकारहरू समानुपातिक, समावेशी, प्रतिनिधित्व लगायतका उत्पीडित वर्ग समुदायका अधिकारहरू, जनताका अधिकारहरू जो छन् ती अधिकारहरूलाई यो कार्यान्वयनलाई असफल पारेर कार्य हुन नदिएर फेरि फेरि उत्पीडित दलित, गरिब, किसानहरूमाथि शासन गर्ने मनोवृत्ति र त्यो शासकीय चिन्तन अझै पनि नेपालमा कायम रहेको अवस्थामा हामी सबै एकताबद्ध भएर त्यसलाई परास्त गर्दै यो संविधानलाई कार्यान्वयन गरेर सर्वस्वीकार्य बनाउनु पर्ने आवश्यकतामा आज भएका छौँ। त्यस सन्दर्भबाट हामीले प्राप्त गरेका दलित समुदायले प्राप्त गरेका अधिकार, उत्पीडित वर्गले प्राप्त गरेका अधिकारहरूलाई संरक्षण गर्नु पनि हाम्रो कर्तव्य हो। यहाँ हामीले त्यसलाई संरक्षण गरेर त्यसको सफल कार्यान्वयन गरेर त्यसबाट त्यो अधिकार हामीले लिनु आज आवश्यक छ। त्यसलाई कार्यान्वयन गर्दा प्राविधिक रूपमा अझै कतिपय कुराहरू त्यहाँ अझै कार्यान्वयनका लागि सङ्घर्ष गर्नु पर्ला, त्यसलाई जारी राख्दै कार्यान्वयनको दिशातिर अगाडि बढ्नुपर्छ। म गृहमन्त्री भएको छु, एक हप्ता जस्तो हुँदैछ। यो सन्दर्भमा देशमा विभिन्न ठाउँमा विभिन्न खालका घटनाहरू यो समुदायलाई इङ्गित गरेर दलितको अपमानित गरेर घट्ने घटनाहरूको सन्दर्भमा प्रश्न उठेको थियो। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यस्ता घटनाहरू कहाँ घट्छन्, कसरी घट्छन्, त्यो राज्यले तत्काल एक्सन लिएर ती घटना घटाउनेहरूमाथि कारवाही गर्ने र त्यसलाई तपाईँहरूको समेत सहयोगमा त्यसलाई कारवाही गर्ने र त्यस्ता कुराहरूलाई अब घट्न नदिनेतर्फ हामी सबै फेरि अगाडि बढौँ र मैले गृहमन्त्रीको हैसियतले ती कुराहरूलाई अगाडि बढाउने प्रतिबद्धता म यहाँ राख्न चाहन्छु।